Thank you फुपू भन।
Thank you फुपू।
वाक्क लाग्दो जिन्दगी, वाक्क लाग्दो जिन्दगी, दिक्क लाग्दो दिन भन्ने मलाई त्यस्तै भइरहेको छ है।
दुईटाको मात्र मर्छ।
हो?
ए, तिनटाको मात्र।
उहाँहरूको यहाँ काम धमाधम भइरहेछ। सेवा साथीहरू हो, अनि सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ मिनी ब्लगमा। अनि आज चाहिँ म धेरै दिन पछाडि ब्लग लिएर आउँदैछु, किनभने म चाहिँ अलिक सन्चो नभएर, अहिले पनि सन्चो चाहिँ छैन, त्यही पनि अब धेरै भयो क्या भिडियो नबनाएको, अनि आज चाहिँ बनाइदिउँ न त भनेर। अनि मलाई चाहिँ पुरा टेन्सनमा छु, म चाहिँ अलिक तनाव भइरहेको छ। अनि यस्तै छ साथीहरू। अनि आज चाहिँ एकदमै धेरै घाम लागिरहेको छ, एकदमै मजाले। अनि अहिले चाहिँ अब म बेलुका बेलुका भन्दा नि 3 बजिसकेछ, अनि यति बेला भिडियो स्टार्ट गर्दैछु। अनि त्यही भएर अहिले चाहिँ हावा चलिरहेको छ क्या हाम्रो दिक्तेलतिर चाहिँ। अनि यस्तै छ साथीहरू होइन। अनि कान्छा राई चाहिँ यहाँ पोल गाड्नु जानुभएको छ। आज चाहिँ पोल गाड्ने प्लान छ क्या यहाँ टोलको। यो तार चाहिँ यो हाम्रो घरको यस्तो बिचबिचबाट छ नि त, अनि त्यही भएर सबैजनालाई असर पर्ने भएर बाटो बाटोबाट चाहिँ तार ढाक्ने भनेर चाहिँ आज चाहिँ पोल गाड्दै हुनुहुन्छ। पोल गाड्ने कार्यक्रम भइरहेको छ। खासमा चाहिँ यो ठुलो तार चाहिँ यहाँ छ क्या, यो घरको माथि माथि, अनि त्यही भएर यसलाई चाहिँ यहाँ बाटो बाटो लगाउनु हुने रे। अनि त्यही भएर यहाँनिर चाहिँ सबैजनाले आज चाहिँ मिलेर पोल गाड्दै हुनुहुन्छ। यता पनि घडेरी खनिसक्नु भएको छ। मैले भिडियो नबनाएको कति दिन भइसक्यो। अनि यता चाहिँ पुरै यस्तो घडेरी खारिसक्नु भएको छ। हाम्रो पछाडि चाहिँ यहाँनिर अस्ति वाल लगाउँदै हुनुहुन्थ्यो नि, यो वाल लगाइसकिएरी पनि घडेरी खारिसक्नु भएको छ। यहाँ चाहिँ यस्तो छ। मेरो यो चल्लाहरू पनि बढ्दैछ। अस्ति त सानो सानो थियो, अनि अहिले चाहिँ यिनीहरूको यसको यो एउटाको चाहिँ यो यसको चाहिँ खुट्टा अलिक बिग्रेको थियो नि त, अहिले चाहिँ यसको निको भइसकेको छ। अनि अस्ति चाहिँ हातैमा आउनु मान्दैन थियो, अहिले चाहिँ हात हातमा आउँछ यिनीहरू। अहिले चाहिँ मान्नु थालेको छ, ठुलो ठुलो हुँदैछ यिनीहरू। कागले चारो बनाउँछ यिनीहरूलाई भनेर फेरि यिनीहरूलाई पनि पर्खिनुपर्छ। अहिले भर्खर खोलिदिएको। यहाँनिर चाहिँ यस्तो बनाइसक्नु भएछ एउटा पोल चाहिँ, अनि अर्को पनि यस्तै लाउँदै हुनुहुन्छ यहाँ पर। यस्तो छ, यता पनि घडेरी खनेर यस्तो छ। हाम्रो चाहिँ घर त्यो हो, यता पनि घर। यहाँ पुरा ड्युटी हुँदैछ यहाँ। उहाँहरूको यहाँ काम धमाधम भइरहेछ। यस्तो छ। अब यो पोलमा चाहिँ यस्तो घोला हाल्नु बाँकी छ।
जुम्राको धान भने जस्तो।
थकाइ मार्दै हुन्छ यहाँ बिचरा। यहाँ पर हाम्रो अर्कोजना भाइ पनि आउँदै हुनुहुन्छ दौडिँदै।
यहाँ सरले पनि ल्याउँदै हुनुहुन्छ गिट्टी। अब चाहिँ लगभग पुग्ने पुग्ने बेला भयो भन्दै हुनुहुन्छ। अब चाहिँ लगभग सकिन लाग्यो जस्तो छ। रात पनि परिसकेको छ। यता केटाकेटीहरू खेल्दैछ। यो भवन छ अपाङ्गहरूको। केटाकेटी हुनु कति रमाइलो। अहिले स्कुलबाट आउँदैछ यहाँ, हेर ल, हेर ल, हेर। सबैजना आइसक्यो, ऊ चाहिँ भर्खर आउँछ। आपालाई फेरि पैसा फिर्ता दिएको, पैसा फिर्ता दिँदैछ, खाजा खान दिएको पैसा। आउँदैछ यहाँ।
दुईटाको मात्र मर्छ।
हो?
ए, तिनटाको मात्र।
किन पसलमा बस्यौ? अनि किन ढिलो गरेको?
ढिलो भयो।
अनि कति बज्यो थाहा छ? 5 बज्यो। कता गयौ? तुम्बाकतिर गयौ? अनि?
सिधै घर आएको त।
तिमी ढिलो गर्यौ, ढाँट्दैछ तिमीले।
होइन।
होइन हो।
सुरुदेखि डायरी लेखेको थिएन नि त।
अनि सुरुदेखि चाहिँ किन डायरी नलेखेको? के गर्दै बस्यौ डायरी लेखिदिँदा चाहिँ? हुँ?
मेरो
यस्तो छ साथीहरू। अब चाहिँ धमाधम काम सुरु हुँदैछ। सकिन सकिन लाग्यो अब चाहिँ। अनि उहाँहरूलाई भोक लागे जस्तो भयो अरे, खाजा खाने सल्लाह गर्दै हुनुहुन्छ। सुँगुरको कुरा गर्दै हुनुहुन्छ, के सुँगुर काट्ने हो के हो?
कति चाहिन्छ? कति ल्याउनु भन्नु त? न युक्सन सर, तपाईँ झर्नु कि सुइया बाइक लिएर आउनु नि त। म तपाईँलाई पैसा
आज साह्रो गल्नु भयो अरे उहाँहरू।
कि म जाऊँ? म जाँदा पनि हुन्छ। कति ल्याउनु दाइ? सुँगुर छैन भने कुखुरा ल्याउँछु। लु कति भन्नु त?
अब चाहिँ सकियो।
ब्रोइलर छ भने।
अनि सबैजना चाहिँ काम सकेर खाजा खान जानुभएको छ यहाँ पर। अनि म चाहिँ घर आएको छु। अनि अब सुँगुरलाई चारो लाउनु पर्ने हुन्छ साथीहरू। अनि अघि छोडेको चल्लाहरू पनि छोप्नु पर्ने हुन्छ। यस्तै छ जिन्दगानी। अहिले टिकटकमा ट्रेन्डिङ चलिरहेछ नि त्यो वाक्क लाग्दो जिन्दगी, वाक्क लाग्दो जिन्दगी, दिक्क लाग्दो दिन भन्ने मलाई त्यस्तै भइरहेको छ है। तर वाक्क दिक्क लागे पनि के गर्नु, चिलमा बस्नु पर्ने हुन्छ साथीहरू होइन। अनि यस्तै छ, जति तनाव भए पनि जिन्दगीमा मर्नु भएन, मार्नु भएन, सहने हो बस्ने हो, यस्तै छ। अब म सुँगुरलाई चारो लाउँछु अनि कुखुरा पनि छोप्छु। आऊ ल, आऊ, अब यहाँ बस्छ तिमीहरूलाई। यहाँ आऊ न, यहाँ आऊ। यस्तो भएको छ नि फेरि यहाँ छोप्ने भनेर। यहाँनिर अब यहाँ आऊ न, यहाँ आऊ। कहाँ तिमीहरू भागी हिँडेको क्या? चारवटा चल्ला छ। अनि यहाँनिर ए अब यहाँनिर बस्छ यिनीहरू आजको रात। यस्तो छ। आमाले फेरि यिनीहरूलाई जाडो हुन्छ भनेर यहाँ यस्तो बनाइदिनु भएको छ क्या बोरा। अब यता यता यसरी किचाउने, यसरी किचाउने अनि त्यसपछि राखिदिने यसलाई भित्र। मैले यहाँ नयाँ यो यिनीहरूलाई खोरमा राखेको छैन अहिले, किनभने खोर चाहिँ अब अस्ति बिरामी हैजा लागेर सबै मरेको छ नि त। अनि अब अलिक पछि मात्रै मैले यो सबै सफा गरेर नयाँ ओछ्याइदिएको थिएँ। अब एक दुई दिनपछि मात्रै राख्छु। अब यहाँ सुँगुरलाई चारो हाल्नुहुन्छ। सुँगुर चाहिँ यहाँनिर सुतिरहेछ अहिले चाहिँ, देखिँदैन रहेछ यिनीहरूलाई त। सुँगुरलाई चारो दिन्छु अनि त्यसपछि रात पनि परिसक्यो। यस्तो छ अहिलेको मौसम चाहिँ। हाम्रो गाउँघर चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ। सुँगुरहरू यति यत्रो भइसक्यो र यिनीहरू चाहिँ अझ चारोले अलिक पुग्दै छैन कि। लु खाओ पानी, झोल पानी खाओ अनि रमाओ हो। यस्तो ज्ञानी ज्ञानी छ कि फेरि झोल पानी खान्छ पो त, नखाइ पनि के गर्नु, यही झोलै पानी मात्रै छ जिन्दगीमा चारो। चोक्टा पनि छ अलिअलि। ल। यसको त टाउकै हिलिरहेछ, कस्तो होइन, ठुलो ठुलो भइसक्यो है। अनि यहाँ छोरीहरूलाई चाहिँ पार्सल आएछ क्या यहाँ। कसले ल्याइदिनु भएको अरे छोरी?
एसा फुपू।
खै thank you फुपू भनेको।
Thank you फुपू।
उसलाई यो रहेछ लबरहरू, चिम्टीहरू, अनि कान्छी छोरीलाई पनि रहेछ यहाँ नि। Thank you फुपू भन।
Thank you फुपू। यहाँ ल, म चोकोपाई खोलिदिन्छु।
नखोल्दा यसो तपाईँ।
अनि अब यस्तै भयो साथीहरू आजको भिडियो चाहिँ होइन। म चाहिँ फेरि ढल्किदिइहालेको क्या, मलाई चाहिँ एकदम धेरै विकनेस भइरहेको छ। अनि त्यही भएर अब भिडियो पनि नबनाएको धेरै भएको थियो, अनि त्यही भएर भिडियो थोरै बनाइदिइहालेको आज चाहिँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, कमेन्ट बक्स खाली छ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye, take care.